नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। दोस्रो चरणको स्थानीय चुनाव उल्लासका साथ सम्पन्न, 70% भन्दा धेरै मत खसेको निर्वाचन आयोगको भनाई। राजनीतिक खिचातानीका कारण जनप्रतिनिधि चुन्न नपाएकोमा 2 नम्बर प्रदेशका मतदाता निराश। असोज 2 गतेको चुनाव कुनै पनि बहानामा नसार्न आग्रह। कैलाश मानसरोवर यात्राका लागि आउने भारतीय पर्यटकको संख्यामा उल्लेख्य सुधार। तातोपानी नाका सञ्चालनमा आए पर्यटक अझै बढ्ने व्यवसायीको भनाई। भारतको राष्ट्रपतिका लागि बिहारका पूर्व गभर्नर रामनाथ कोविन्द र लोकसभाका पूर्व अध्यक्ष मीरा कुमार बीच प्रतिस्पर्धा, जुलाई 17मा निर्वाचन हुँदै। र अन्तरमहादेशीय कपको पहिलो सेमिफाइनलमा पोर्चुगल र चिली आम्ने सामने हुँदै, खेल राति पौने 12 बजे।
दोस्रो चरणको निर्वाचन अन्तर्गत प्रदेश नम्बर 1, 5 र 7 मा आज उत्साहपूर्वक मतदान सम्पन्न भएको छ। दोस्रो चरणको स्थानीय तह चुनाव तोकिएका 35वटै जिल्लामा शान्तिपूर्ण रूपमा मतदान भएको हो। मतदान केन्द्रमा बिहान 6 बजेदेखि नै मतदाताको भीड़ लागेको थियो। 35 जिल्लाका 334 स्थानीय तहमा शान्तिपूर्ण मतदान भएको हाम्रा जिल्ला सहकर्मीहरूले जनाएका छन्। आज मतदान भएका 1 महानगरपालिका, 7 उपमहानगरपालिका, 111 नगरपालिका र 215 गाउँपालिकामा 15,038 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्, जसका लागि 62,408 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचनका लागि 8,364 मतदान केन्द्र तोकिएको थियो। तीनवटै प्रदेशमा 64,32,765 मतदाता रहेका छन्। निर्वाचन आयोगले जारी गरेको परिचय पत्र लिन छुटेका मतदाताहरूले सरकारी कार्यालयद्वारा जारी गरिएका विभिन्न परिचय पत्रको आधारमा मतदान गरेको आयोगले जनाएको छ। बिहान 7 बजेदेखि शुरू भएको मतदान साँझ 5 बजे सकिएको थियो। दोस्रो चरणको निर्वाचन अन्तर्गत 41 जना जनप्रतिनिधि यसअघि नै निर्विरोध निर्वाचित भइसकेको निर्वाचन आयोगले जनाएको छ। मतदान सकिए लगत्तै मतपेटिका सिलबन्दी गरी उम्मेद्वार तथा तिनका एजेन्टको रोहबरमा गणना स्थल ल्याउन शुरू गरिएको छ। दोस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लामा आज शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। चुनावमा 70.5% मतदान भएको निर्वाचन आयोगको प्रारम्भिक अनुमान छ। आयोगका अनुसार बाजुरामा सबैभन्दा बढी 80 र भोजपुरमा सबैभन्दा कम 61% मतदान भएको छ।
जिल्लाबाट प्राप्त प्रारम्भिक विवरण अनुसार कम्तीमा 70.5% मतदान भएको छ। यो आँकडा अझ बढ्न सक्ने आयोगले अनुमान गरेको छ। आज निर्वाचन भएका 35 जिल्लामध्ये सबैभन्दा बढी बाजुरामा 80% र सबैभन्दा कम भोजपुरमा 61% मतदान भएको छ। मतदानका लागि आज बिहान 7 बज्नुभन्दा अगाडिदेखि नै मतदान केन्द्रहरूको अगाडि मतदाताहरू पंक्तिबद्ध भई उत्सुकतापूर्ण सहभागिता जनाउनु भएको थियो। आज बिहान वर्षाका कारण केही मतदान केन्द्रमा मतदान कार्य ढिलो सुरु भए पनि सबै मतदान केन्द्रहरूमा मतदाताको व्यापक उत्साहपूर्ण सहभागितामा मतदान भएको छ। स्थानीय स्तरमा त्रिपाल लगायतका सामग्रीहरूको व्यवस्था गरी मतदान केन्द्रलाई वर्षाबाट सुरक्षित र व्यवस्थित गर्न सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार, स्थानीय नागरिक समाज तथा अन्य सरोकारवालाबाट प्राप्त सहयोगप्रति आयोग धन्यवाद व्यक्त गर्दछ। मतदाता महानुभावहरूले लोकतान्त्रिक अभ्यासमा जनाउनु भएको व्यापक सहयोगप्रति, सहभागिताप्रति आभार प्रकट गर्दै आयोग आम मतदाता महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दछ।
मतपेटिका संकलन भएपछि स्थानीय राजनैतिक दलहरूको सहमतिमा आजैदेखि गणना शुरू हुने प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बताउनुभयो।
हामीले पास्ट लर्निङको आधारमा कि विशेष व्यवस्थाहरू पनि गर्नको लागि निर्वाचन अधिकृतहरूलाई निर्देशन दिइसकिएको छ। सबभन्दा पहिले उहाँहरूलाई जनशक्ति व्यवस्थापन गर्नको लागि आवश्यकता अनुसार काउन्टिङ डेस्कहरू कति राख्नुपर्छ त्यो उहाँहरूले आफ्नो स्थान अनुसार निर्धारण गर्ने हो। त्यसको स्थान, त्यसपछि त्यसको भौतिक सुविधाहरू, त्यसपछि सुरक्षाका व्यवस्था, सुरक्षाको व्यवस्था गर्नको लागि सुरक्षा निकायको जिल्ला स्तरको प्रमुख सिडिओ हुन्छ। मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको कोर्डिनेसनमा उच्च सतर्कता अपनाएर मतगणना कार्य सुरु गर्नुपर्छ। राजनीतिक दलका उम्मेद्वारका प्रतिनिधिहरू, खास गरी उम्मेद्वारका प्रतिनिधिहरू, पर्यवेक्षकहरू र अन्य त्यहाँ प्रवेश पाउनेहरूले त्यसलाई कति डिस्टेन्समा कसरी राख्ने, यी सबै व्यवस्थापनको लागि पनि हामीले निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत र सिडिओ जुन प्रमुख जिल्ला अधिकारीको सुरक्षाको सम्पूर्ण जिम्मेवारी हुन्छ, उहाँहरूलाई हामीले निर्देशन दिएका छौँ। र जहाँ जहाँबाट मतपेटिकाहरू आज सङ्कलन भइसकेको हुन्छ र मतगणनाको सम्पूर्ण व्यवस्थापकीय कार्यहरू गरिसकेको अवस्था छ। अनि त्यसपछि उहाँहरूले राजनीतिक दल उम्मेद्वारहरूसँग सहकार गरेर छलफल गरेर आजैबाट या भोलिबाट जे जस्तो हुन्छ निर्वाचन अधिकृतलाई मतगणना गर्ने सम्पूर्ण अधिकार कानुनले दिए अनुसार उहाँहरूले सुरु गर्नुहुन्छ।
आज आयोजित पत्रकार सम्मेलनमा प्रमुख आयुक्त यादवले विगतको अनुभवका आधारमा चाँडो मतगणना गर्न मतदान अधिकृतहरूलाई निर्देशन दिएको बताउनुभयो। तिनै प्रदेशका 334 स्थानीय तहमा आज भएको चुनावमा प्रतिस्पर्धामा रहेका कुल 62,408 उम्मेद्वार मध्ये 15,038 निर्वाचित हुनेछन्, जसमा 41 जना निर्विरोध भइसकेका छन्। आजको निर्वाचनमा बझाङको जय पृथ्वी नगरपालिकाको पाण्डु मावि मतदान केन्द्रका क र खमा भने मतदान स्थगित भएको छ।
दोस्रो चरणको निर्वाचन सम्पन्न भएसँगै मुलुकका 744 मध्ये 617 स्थानीय तहले जनप्रतिनिधि पाउने निश्चित भएको छ। आज प्रदेश नम्बर 1, 5 र 7 को निर्वाचन भएसँगै 35 जिल्लाका 334 स्थानीय तहले नेतृत्व पाउँदैछन्। दोस्रो चरणमा निर्वाचित हुने जनप्रतिनिधिको संख्या 15,038 छ। पहिलो चरणमा वैशाख 31 गते प्रदेश नम्बर 3, 4 र 6 मा भएको निर्वाचनबाट 282 स्थानीय तहमा जनप्रतिनिधि चयन भइसकेका छन्। भरतपुर महानगरपालिका बाहेक पहिलो चरणमा निर्वाचित 13,400 प्रतिनिधिले काम थालिसकेका छन्। सरकारले 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गतेका लागि तय गरेको छ। 2 नम्बर प्रदेशमा करिब 8,000 प्रतिनिधि चयन हुनेछन्। 2 नम्बर प्रदेश अन्तर्गत 8 जिल्लाका 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 45 नगरपालिका र 78वटा गाउँपालिकामा निर्वाचन हुन बाँकी छ। संविधान बमोजिम आगामी माघ 7 गतेभित्र प्रदेश र संघीय संसदको चुनाव गराउनु पर्ने बाध्यता छ। हाल तोकिएको मितिमा सम्पन्न भयो भने पनि गत वैशाख 31 गते शुरू भएको स्थानीय तह निर्वाचन पूरा हुन 5 महिना लाग्नेछ। दशैं, तिहार र छठ जस्ता प्रमुख चाडका बीच अबका 6 महिनामा प्रदेश र संघीय संसदको चुनाव गराउने काम चुनौतीपूर्ण छ। सबै निर्वाचन सम्पन्न गरी संविधान कार्यान्वयनको चुनौती पूरा गर्न दलहरूबीच सहमति, सहकार्य र एकताको विकल्प देखिँदैन। प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरा र सभामुख ओन्सरी घरतीले रोल्पामा मतदान गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरा जिल्लाको गन्याधुरा गाउँपालिका वडा नम्बर 1 को 80 ग्राम मतदान केन्द्रबाट बिहान 8 बजे मतदान गर्नुभएको हो। यसैगरी सभामुख ओन्सरी घरतीले रोल्पा जिल्लाको रोल्पा नगरपालिकाको वडा नम्बर 7 को बाल उदय माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गर्नुभयो। यसैगरी उपप्रधान तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले सुनसरीको दुहबी नगरपालिकाको वडा नम्बर 2 को नवीन शिक्षा निकेतन निमावि मतदान केन्द्रबाट मध्याह्न मतदान गर्नुभयो। यस्तै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले विराटनगर महानगरपालिका वडा नम्बर 10 मा रहेको स्नातकोत्तर क्याम्पस केन्द्रबाट मतदान गर्नुभएको छ। हामीले आज कपिलवस्तु, सुनसरी र सङ्खुवा सभाका सर्वसाधारण मतदातालाई सोधेका थियौं। लामो समयपछि स्थानीय तहका जनप्रतिनिधिलाई भोट दिन पाउँदा कस्तो अनुभव गर्नु भएको छ, हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
अहिले एकदमै खुसी लागेको छ। अब चाहिँ विकासका बाटोहरू पनि धेरै खुल्ने सम्भावना हामीले देखेका छौँ।
18-20 वर्षसम्म चाहिँ अब नगरपालिका गाउँ विकासले चाहिँ कुनै विकास गर्न नसकेको हुनाले अहिलेको चुनावले चाहिँ एउटा निकास निकाल्छ भन्ने हामीमा सबैमा विश्वास छ।
हामीले यत्रो दिनसम्म वेट गर्दा गर्दै आज यो चुनाव भयो र यो चुनावको लागि हामी एकदम धेरै एक्साइटेड छौँ।
5-5 वर्षमा हुनुपर्ने स्थानीय निकायको निर्वाचन भएको थिएन, 20 वर्ष जस्तो भइसकेको थियो र हामीले फेरि नयाँ प्रतिनिधि चुन्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
हामीले आफ्नो प्रतिनिधि आफूले चुन्न पाउँदाखेरि धेरै खुसी छौँ।
उहाँहरूले चाहिँ अब यो आफ्नो स्थानीय स्तरमा राम्रो विकासको कामहरू गर्नुहुन्छ र एउटा भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नलाई पहल गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
हामी यतिकै खुसी छौँ, हामीले भोट हाल्न पायौँ।
वर्षपछि चुनाव भयो, हामी खुसी छौँ।
हामी एकदम खुसी छौँ, हामीले आफ्नो प्रतिनिधि आफै छान्न पाएका छौँ।
यो एउटा गौरवको कुरा हो र हामीले आफूले रोजेको छानेको व्यक्तिलाई जिताएर विकास निर्माण अधुरा सपनाहरू पुरा गर्ने यो समाजको लक्ष्य छ।
विकासका कामहरू अब बिचमै अवरोध भएका थिए। अब हामीलाई पक्कै पनि आशा छ, हामीले चाहेको जनप्रतिनिधि आएर आफ्नो गाउँठाउँको विकास राम्रोसँगले हुन्छ होला भन्ने आशा लिएका छौँ।
समाचारमा पुनः स्वागत छ। तराई र पहाडी जिल्ला समेटिएको 5 नम्बर प्रदेशको राप्ती नदी पश्चिमका 6 जिल्लामा आज भएको मतदान कार्य निकै उत्साहजनक रूपमा सम्पन्न भयो।
दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा बिरामीलाई समेत यसरी मतदान केन्द्र ल्याइएको थियो। विकास र सुशासनको अपेक्षाका साथ भोट हाल्न पर्दा प्रथा जस्तो सामाजिक बन्धनमा बाँधिएका महिला पनि मतदान केन्द्र पुगेका थिए। देशको मूल कानून संविधान कार्यान्वयनको प्रक्रियामा सहभागी हुन पाउँदा उनीहरू निकै खुसी देखिन्थे।
थोड़ा ठंडा भी रहा, रोज इतना घाम भी नहीं रहा और आदमी भी सही से रहा, अच्छा से सुबह से 4 बजे से लाइन लाग के रहे।
भोट हाल्ने रमाइलो हेर्ने यो जनताको होइन ठुलो दिन हो। यति 20 वर्षपछि अहिले बल्ल बल्ल स्थानीय चुनावले भेट्यो।
निर्वाचनका बेला देखिएका कैयौं चुनौतीलाई चिर्दै भोट मार्फत व्यक्त गरेको जनमतलाई सबै राजनीतिक पार्टीले स्वीकार गर्ने बताएका छन्।
जनताले जे जनमत देला त्यो हामीले चाहिँ मान्य हुन्छ, हामीले मान्नुपर्छ त्यो।
मतदान प्रक्रिया सम्पन्न भए सँगै सबैतिर हार जितका विभिन्न अड्कलबाजी र समीक्षा हुन थालेको छ। 5 नम्बर प्रदेश अन्तर्गत पर्ने बाँके, बर्दिया, दाङ, प्युठान, रोल्पा र रुकुमका मतदाताले आफ्नो मत जाहेर गरिसकेका छन्। अब केवल मतगणनाको मात्र प्रतीक्षा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
आज भएको दोस्रो चरणको स्थानीय तहको निर्वाचन 1 नम्बर प्रदेशमा शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको छ। आफ्नो गाउँ नगरको नेतृत्व चयन गर्न मतदाताहरू उत्साहपूर्वक सहभागी भएका थिए।
आज भएको स्थानीय तहको निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको छ। 1 नम्बर प्रदेशका 14 जिल्लामा 1 महानगरपालिका, 2वटा उपमहानगरपालिका, 46वटा नगरपालिका र 88वटा गाउँपालिका गरी 137वटा स्थानीय तहमा औसत 70% मतदाताले मतदान गरेको अधिकारीहरूले बताएका छन्।
जनताको अधिकारको संरक्षण जनताले नै गर्ने र जनताको इच्छाको अगाडि कसै पनि केही लाग्दैन रहेछ भन्ने कुरा यसबाट यो मतदानले, यो उपस्थितिले र यो उम्मेदवारीको सन्दर्भमा देखिएको जुन जनलहर छ त्यसले प्रमाणित गरेको छ।
मतदाताले आफ्नो गाउँ नगरको नेतृत्व चयन गरिसकेका छन्। जनताको अभिमत अहिले मतपेटिकामा बन्द भएको छ। यो अभिमतले 1 नम्बर प्रदेशका 137 प्रमुख र उपप्रमुख, 1157 वडा अध्यक्ष, 4628 जना वडा सदस्य गरी 5922 जना जननिर्वाचित नेतृत्व चयन हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
उदयपुरमा करिब 65% मत खसेको प्रारम्भिक अनुमान गरिएको छ। चुनाव शान्तिपूर्ण र उल्लासमय वातावरणमा सकिएको छ भने मतदाता मत परिणामको व्यग्र पर्खाइमा छन्।
चारवटा गाउँपालिका र चारवटा नगरपालिका रहेको उदयपुरमा चुनाव शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। जिल्लाका 8वटै स्थानीय तहका मतपेटिका सिल गर्ने, मुचुल्का उठाउने र मतगणना स्थलसम्म ल्याउने क्रम जारी छ। कुल 1,75,000।
469 मतदाता रहेको जिल्लामा 65% मत खसेको प्रारम्भिक अनुमान गरिएको छ।
72% पनि खसेको छ, काहीँ 62% छ, काहीँ 58% छ, काहीँ 61% छ। मोटामोटी 65 रूपमा 65% चाहिँ मत खसेको छ र शान्तिपूर्ण रूपमा नै सम्पन्न भएको छ। अहिले हामी अब बाकस कलेक्सनको लागि हामी लागिरहेका छौँ।
मतपेटिकामा सुरक्षित रहेको मतले 1582 जना उम्मेद्वार मध्येबाट 391 जनप्रतिनिधि चयन गर्नेछ। निर्वाचन सम्पन्न गर्न 1330 जना कर्मचारी र करिब 2500 को हाराहारीमा सुरक्षाकर्मी खटिएका थिए। मतपेटिकाहरू चाहिँ मतगणना स्थलसम्म आइसकेपछि आजैबाट मतगणना सुरु गर्ने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
प्रदेश नम्बर 1, 5 र 7 मा आज सम्पन्न चुनावपछि सबै मतदान केन्द्र र मतदान स्थलबाट मतपेटिका गाउँपालिका र नगरपालिकामा ल्याउन थालिएको छ। दिनभरि चुनाव भएका मतदान केन्द्र र मतदान स्थलबाट मतदान गराउन खटिएका कर्मचारी र सुरक्षाकर्मीले राजनीतिक दलका प्रतिनिधिहरूको रोहबरमा मुचुल्का गरी मतपेटिका मतगणना हुने स्थलमा ल्याइएको छ। वर्षाबाट जोगाउन मतपेटिका सुरक्षित रूपमा ल्याइएको छ। मतपेटिका सबै वडाका नगरपालिका र गाउँपालिकामा ल्याइसकेपछि बैठक बसेर मतगणना गरिने जिल्लास्थित निर्वाचन कार्यालयहरूले जानकारी दिएका छन्। आजै राति 11 बजेपछि मतगणना सुरु हुन सक्ने बताइएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जनप्रतिनिधिको चयन कुन आधारमा गर्नुहुन्छ? ए एजेन्डा, बी पार्टीगत संलग्नता, सी निकटता। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए एजेन्डामा 49%, बी पार्टीगत संलग्नतामा पनि 49% नै र सी निकटतामा 2% मात्रै। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मतगणना छिटो छरितो गर्न के गर्नु पर्ला? ए गणकको संख्या बढाऊ, बी प्रविधिको सहायता ल्याऊ। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका मतदाताले उत्साहपूर्वक मतदान गरिरहँदा प्रदेश नम्बर 2 का मतदाता भने निराश छन्। 3 पटकसम्म निर्वाचन सरिसकेपछि यहाँका मतदाताहरूमा अन्यल छाएको छ।
दोस्रो पटक तोकिएको निर्वाचन मधेस केन्द्रित दल राजपालाई सहभागी गराउन सरकारले स्थगित गरेर असोज 2 गतेका लागि तोकेको छ। दोस्रो चरणमा पनि 2 नम्बर क्षेत्रमा चुनाव हुन नसकेपछि 2 नम्बर प्रदेश विकासका दृष्टिमा पछि परेको संघीय समाजवादी फोरमका अध्यक्षको भनाइ छ।
2 नम्बर प्रदेशको हिसाबमा जुन सहमति सरकार र राजपाले गरेर 2 नम्बरको प्रदेशलाई चुनाव स्थगित गर्ने काम गरेर गर्यो, त्यो उचित थिएन, आवश्यक पनि थिएन र सरकारले राम्रो काम गरे पनि होइन। यो सँगसँगै गराउनु पाउँथ्यो। 2 नम्बरको प्रदेशको जनतालाई समान व्यवहार भएन भन्ने अनुभूतिहरू त्यहाँका जनताले गरिरहेका छन्।
पटक पटक निर्वाचन सरेपछि यहाँका मतदातामा अन्यल छाएको छ। असोज 2 गते पनि निर्वाचन हुन्छ नै भन्ने विश्वासमा यहाँका मतदाता छैनन्। राजनीतिक खिचातानीका कारण आफूहरूले आफ्नो जनप्रतिनिधि चुन्न नपाएको मतदाताको भनाइ छ।
हाम्रो 2 नम्बर प्रदेशमा के छ भने यो राजनीतिक हिसाबको कारणले गर्दा आन्दोलन पक्ष र नेपाल सरकार पक्षले दुवैजनाले आफ्नो घिचातानमा यो 2 नम्बर प्रदेशको जनतालाई अल्पत्र पारेर राखेको छ।
सरकार कति पटक चुनावको डेट सारिसकेछ र यतातिर आन्दोलनरत पनि आन्दोलनमै छ। यसकारण हामीहरू यो असोज 2 गतेको पनि चुनाव छ, यसमा हामीहरूलाई यो ढुक छैन कि चुनाव हुन्छ कि हुँदैन।
सिंहदरबारको अधिकार गाउँमा पुग्ने भएकाले स्थानीय तहमा जनतालाई कुनै पनि बहानामा मतदानबाट वञ्चित राख्न नहुने बुद्धिजीवीहरूको सुझाव छ।
जनताले सिंहदरबारको अधिकार गाउँमा राख्न खोजेको छ, त्यसमा यो 2 नम्बर प्रदेश पछाडि परियो भने जहिले पनि हामी हरेक कुरामा पछाडि नै रहन्छौँ।
लोकतन्त्रमा आफ्नो माग राख्न पाउनुपर्ने अधिकार सुरक्षित भए पनि अधिकारको नाममा निर्वाचन नै रोक्न वा पर सार्न नहुने राजनैतिक विश्लेषकको भनाइ छ।
मागहरू अगाडि सार्नु एउटा पक्ष हो, तर के भने चुनाव गराएर पनि आफ्नो माग राख्न सकिन्छ।
जनप्रतिनिधि नहुँदा 20 वर्ष यता स्थानीय तहमा विकास योजना भागबण्डा गरेर बजेट दुरुपयोग गर्ने क्रम निकै बढेकाले आम मतदाता तोकिएकै मितिमा निर्वाचन चाहन्छन्। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मंगिरभित्र प्रदेश र संसदको चुनाव गर्ने आफ्नो इच्छा भएको बताउनु भएको छ। दोस्रो चरणको निर्वाचन सकिए लगत्तै कान्तिपुर समाचारसँग कुरा गर्दै प्रधानमन्त्री देउवाले यो निर्वाचनले जनताको गाउँघरमा सिंहदरबार पुगेको बताउनुभयो। प्रस्तुत छ सहकर्मी टेकराज जोशीले धनगढीमा प्रधानमन्त्री देउवासँग गरेको कुराकानीको अंश।
तेस्रो चरणको चुनाव चाहिँ नि अब यो तेस्रो चरण त छैन, खास गरी दोस्रो चरणको चुनाव हो। तर 2 नम्बर प्रदेशमा चाहिँ नि भदौ असोज 2 गते गर्ने भनेको छौँ। यो चाहिँ नि अब यो मधेस केन्द्रित दलहरू जो राज्यमा छ उनीहरूले चाहिँ हामीले चुनाव लड्न पाएनौँ, हामीले लड्न चाहन्छौँ, तयारी छैन। माग सार्दै भए तापनि मङ्सिरभित्रै चाहिँ मेरो चाहिँ दुईटै चुनाव प्रान्त र केन्द्रीय सङ्घको चुनाव गर्ने मेरो इच्छा छ। दुई चरण भने एकैपल्ट दुईटै चुनाव हुनसक्छ, एउटै मतदान केन्द्रमा हुनसक्छ। त्यसो भए कुनै पनि हालतमा संविधानको कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण कुरा हो। स्थानीय तहको चुनाव भयो, अब प्रान्तको चाहिँ सङ्घीय चुनाव भइदियो भने स्थानीय तहको के अरे संविधानको पुरा कार्यान्वयन हुन्छ र नेपालीहरू अगाडि बढ्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपालीहरू हिँड्यो भन्ने हुन्छ। किनभने अब यो जनप्रतिनिधिहरू हातमा धेरै ठुलो जिम्मेदारी छ। अब यसमा धेरै ठुलो चाहिँ अब यो नयाँ लोकल ब्युरोक्रेसी भन्छ नि, त्यहाँ कर्मचारीहरू भर्ना गर्नुपर्ने हुन्छ, टेक्निसियन भर्ना गर्नुपर्ने हुन्छ, योजना बनाउँदाखेरि सारा कुराहरू चाहिँ यो एउटा सानो सानो सरकारै हो, त गाउँको सरकार हो, नगरको सरकार हो। जनताले आफूले चुनेका आफ्ना प्रतिनिधि मार्फत चाहिँ त्यो ठाउँको विकास गर्ने हो। र विकास चाहिँ काठमाडौँमा विकास हुँदैन भनेर यो जिल्ला जिल्लाको अधिकार दिएको हो। अब धेरै ठाउँ रोडहरू खानेपानी खास गरी पहाडमा त त्यही त हो नि, अझै कतिसम्म खानेपानी पुगिसकेको छैन, रोडहरू पुगेको छैनन्, बिजुली पुगेको छैन। तर अब रोडहरू छन्, तर अब कच्ची रोडहरू पक्की रोड बनाउनु छ, काम त हुन्छ भन्ने मेरो आशा।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। कैलाश मानसरोवर यात्राका लागि आउने भारतीय पर्यटकको संख्यामा उल्लेख्य सुधार आएको छ। यो सिजनमा भूकम्प अघिकै जस्तो पर्यटक आगमन हुने स्पष्ट संकेत देखिएको पर्यटन व्यवसायीले जनाएका छन्। कैलाश यात्राका लागि सुगम मानिएको कोदारी राजमार्ग अर्थात तातोपानी नाका नखुल्दा वैकल्पिक दुईवटा मार्गबाट यात्रा चलाइरहेको व्यवसायीले बताएका छन्।
भूकम्पपछि त्यो इन्डियन मार्केटमा, इन्डियन जुन जनमानसमा चाहिँ अब नेपालबाट कैलाश मानसरोवर जान कुनै बाधा व्यवधान छैन है भन्ने एक किसिमको मनोवैज्ञानिक प्रभाव र हामीले चाहिँ एउटा समाचार दिइसकेका छौँ। तर त्यसको लागि हामीलाई चाहिँ अहिले सपोर्ट चाहिँ के भने गभर्मेन्ट लेभलमा यही मानेमा कम भयो। यदि यो गोदारी बाटो चाहिँ खोलिदिने हो भने त होइन, अहिले जति आइरहेछन् त्योभन्दा बढी नै भोल्युम हामीले यात्रीहरू पाउँथ्यौँ।
सामान्य अवस्थामा वर्षेनी 30 देखि 35 हजार पर्यटक नेपाल हुँदै कैलाश मानसरोवर जाने गरेकोमा 2 वर्ष अघिको भूकम्पले यो संख्यामा भारी गिरावट आएको थियो। कैलाश दर्शन गर्न धेरै भारतीय इच्छुक हुने भएकाले व्यवस्थित यात्राका लागि सुविधा थप गर्न सके नेपाल हुँदै कैलाश जाने पर्यटकको संख्यामा दोब्बर वृद्धि हुने व्यवसायी बताउँछन्। साथै सबैभन्दा सस्तो र सुगम मार्गका रूपमा रहेको तातोपानी नाका जति सक्दो छिटो खोल्न सके कैलाश जाने पर्यटकको संख्या तत्काल बढ्ने व्यवसायीको भनाइ छ। यसैबीच कैलाश मानसरोवर यात्राका लागि भारतीयले प्रयोग गर्ने भारत चीन नाथुला पासबाट यात्रु जान रोकिएको छ। भारत र चीन बीच त्यस क्षेत्रका विषयमा केही तनाव उत्पन्न भएपछि कैलाश जान अनुमति लिएर यात्रा थालेका र थाल्ने तयारीमा रहेकाहरूको यात्रा रोकिएको हो। तर कैलाश यात्रा लामो तयारीका हुने भएकाले नाथुला पासतर्फका यात्रु नेपाल हुँदै यात्रा गर्ने अवस्था भने छैन।
समाचारमा पुनः स्वागत छ। मदन भण्डारी राष्ट्रिय पुरस्कार 2073 धुर्मुस सुन्तली फाउन्डेशनलाई प्रदान गरिएको छ। राष्ट्रिय जीवनमा योगदान दिने व्यक्ति तथा संस्थालाई हरेक वर्ष सम्मान गर्दै आएको प्रतिष्ठानले यो वर्ष विकास निर्माणमा जुटेका कलाकार जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको संस्थालाई पुरस्कार प्रदान गरेको हो। 1,01,000 रुपैयाँ राशिको पुरस्कार पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कलाकार जोडीलाई प्रदान गर्नुभयो। कलाकार जोडी धुर्मुस सुन्तलीले राष्ट्रिय व्यक्तिका नामबाट स्थापित पुरस्कारले थप जिम्मेवार बोध गराएको बताए। कार्यक्रममा एमाले अध्यक्ष ओलीले स्थानीय तहका लागि पर्याप्त बजेट विनियोजन गरी विकासको मार्गमा अघि बढ्नुपर्ने बताउनुभयो।
एकातिर विश्वव्यापीकरणले अंग्रेजी भाषाप्रतिको आकर्षण बढ्दो छ, अर्कोतर्फ नेपालको पहिचानका लागि मातृभाषाहरूको संरक्षण गर्ने काम चुनौतीपूर्ण बन्दै गएको छ।
अधिकांश निजी विद्यालयमा नेपाली वा आफ्नो मातृभाषा बोल्न विद्यार्थीलाई अनुमति छैन। अंग्रेजी भाषाको ज्ञान बिना विश्व बजारमा प्रतिस्पर्धा गर्न नसकिने भन्दै आफ्ना सन्तानलाई अंग्रेजी पढाउनु पर्छ भन्ने फेसन नै चलेको छ। तर जन्मेदेखि बुझेको र बोल्न सक्ने भाषामा दिएको शिक्षा बालबालिकाले छिट्टो बुझ्न सक्छन् भन्नेतर्फ ध्यान दिएको पाइँदैन। शिशु कक्षादेखि अंग्रेजी माध्यममा पढेका अधिकांश बालबालिकामा मातृभाषा नबुझ्ने समस्या सबैभन्दा विकराल बन्दै गएको छ।
नेपाली मातृभाषी हुनेहरूले जति छिटो प्रगति गर्छन्, अन्य मातृभाषी हुनेहरूलाई चाहिँ नि त्यो प्रगति गर्न गाह्रो हुन्छ। उनीहरूलाई लामो समयसम्म भाषिक समस्या नै परिरहेको हुन्छ। त्यसकारण ती बालबालिकाहरूलाई चाहिँ नि मातृभाषामा नै प्राइमरी शिक्षा दिन सकियो भनेदेखि उनीहरूले पनि नेपाली भाषीको सरह प्रगति गर्न सक्छन्।
आफ्नो संस्कृतिको जगेर्ना गर्नको लागि पनि अब मातृभाषाहरूलाई पनि उत्थानमा ल्याउनु त जरुरी नै मलाई लाग्छ।
त्यसो त भाषा आयोग भने नेपालका सबै भाषाको पहिचान गरी तिनको संरक्षण गर्नुपर्नेमा जोड दिन्छ। यसकै निम्ति आयोगले 75 जिल्लामा गोष्ठी र अन्तर्क्रिया गरिरहेको छ।
भाषिक विविधता रहेको देशलाई एउटा भाषिक विविधता भइरहेको देशलाई को रूपमा चाहिँ बचाउन सकियो भनेदेखि चाहिँ मलाई लाग्छ हाम्रा चाहिँ स्ट्रेन्थहरू पनि बढ्न सक्छन्।
नेपालमा बोलिने 123 मध्ये 56वटा भाषा लोप हुन लागेको आयोगले जनाएको छ। एकातिर विदेशी भाषालाई गुणस्तरीय शिक्षाको रूपमा बुझ्ने र आफ्नो भाषा बोल्न पनि लाज मान्ने परिपाटीको अन्त्य नहुन्जेल नेपालका मातृभाषाहरू जोगाउँछु भन्नु बालुवामा पानी हाले सरह हुने देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा दोस्रो चरणको स्थानीय निर्वाचन, बम समाउने प्रहरीको साहस, धान रोपाई लगायतका विषयले बढी चर्चा पाए। जनताले मतदानमा उत्साहजनक सहभागिता भएको भन्दै ओम कुमार थापा ट्वीट गर्नुहुन्छ, दोस्रो चरणको स्थानीय निर्वाचनमा घाम होस् या पानी, बन्द होस् या बमको आतंक, जनताको उत्साहजनक सहभागिताले विकासप्रति जनता प्रस्फुटित भएको छ। मतदानकै विषयमा शिवानी सिंह थारू लेख्नुहुन्छ, स्थानीय तहमा 40% महिला प्रतिनिधि चुनिएर आएपछि हरेक वडामा कामकाजी निम्न वर्ग महिलाका लागि निशुल्क शिशु स्याहार केन्द्र खोल्नुपर्छ। कमल गौतमले झ्याउरे लेमा चुनावका बारेमा फेसबुकमा लेख्नुहुन्छ, चुनाव आयो 20 वर्षपछि जनता खुसी छन्, आशाको दियो बालेर भित्र जाँगरी बन्दैछन्, असार मास ओढेर छाता बस्दैछन् लाइन, रोपाई भुल्दै गोलमेल भुल्दै हेर्दैछन् पाइन्न। प्रहरी हवलदारले बम भुइँमा नखस्दै समातेर फालेको विषयमा कविताराम श्रेष्ठ फेसबुकमा लेख्नुहुन्छ, यी हवलदारको निष्ठापूर्ण साहसदेखि म गदगद भए, यिनलाई मेरो भावपूर्ण फौजी सलाम। राज्यले यस्ता विभूतिलाई उच्च सम्मानपूर्वक तकमाले विभूषित गर्नुपर्छ। र रश्मि पालपालीले रोपाई पछिको सुन्दर तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
काठमाडौँमा जारी एसियन प्रिमियर लीग क्रिकेटमा इन्डियन स्टार्सले पहिलो जित निकालेको छ। आज भएको खेलमा स्टार्सले दुबई वरियर्सलाई 20 रनले पराजित गरेको हो। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा पहिले ब्याटिङ गरेको इन्डियन स्टार्सले 20 ओभरमा 9 विकेट गुमाउँदै 138 रन बनायो। स्टार्सका लागि गुरमित सिंहले 48 तथा सचिन कुमार र सिमरतले समान 14-14 रन बनाए। बलिङतर्फ दुबई वरियर्सका सतीशले 4 तथा दीपकले 3 विकेट लिए। जवाफमा दुबई वरियर्स 18 ओभर 1 बलमा 118 रनमा अलआउट भयो। वरियर्सका लागि मोहम्मद इमरानले 40, दावद इजाजले 33 तथा काशिश मिधाले 13 रन बनाए। 7 रन हुँदा पहिलो विकेट गुमाएको दुबईले 40 रन जोड्दा 4 विकेट खेर फालेको थियो। 111 रन हुँदा 6 विकेट गुमाएको दुबई थप 7 रन जोड्दा अलआउट हुन पुग्यो। दुबईलाई कम स्कोरमा रोक्न सचिन कुमारले 3 तथा कुलदीपले 2 विकेट लिए। 5 खेलमा इन्डियन स्टार्सको यो पहिलो जित हो।
खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै रोमको एउटा चिडियाखानाका जनावरले गर्मी छल्ने खानेकुरा खाँदै गरेका दृश्यहरू देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।